माध्यमिककालीन प्रतिनिधि कवि मोतीराम भट्टको उषा-चरित्र थरी थरी छन्दमा छ। आउनुहोस् उषा-चरित्र सुनौ। श्री गणेशाय नमः। गजमुख सुख दिने, क्लेशको लेस नराख्ने, शिवसितसँग बस्ने, गौरीका पुत्र पर्ने, चतुर अति चटाका, विघ्न नाश होस् झटाका, हर सकस रङ्गिला ढोग दिन्छु सटाका। दानवका कुलमा बलि भनी अघि ठुला महात्मा भया, बामनको अवतार धारी तिन लोक जसदेखि खैँची लिया। सय छोरा बलिका महाबली भया, जेठा जौन पोथिया, बाणासुर भनी खुब प्रसिद्ध ती भया, सत्कर्ममा मन्दिया। जसको राज्य थियो हिमालय विषय, सारा पहाडकी परी, शोणितपुर नगरी भनिकन थियो साक्षात कैलाशरी। ठुला भक्त थिया तिता शिवजीका, पूजा राजा गरी, तिनदेखि तप उग्र उग्र गरिया, भर रात दिन हर बजी। कैलाशमा प्रभु जो सदाशिव थिया, तिनै त्रिलोकमा धनी, ताहाँको त बखान गर्न सहजै को सक्छ यस्तो भनी। भन्छु तैपनि केही नलेखी नहुने मज्जा कथाको भनी, यस बुद्धि गतिले जति त सकला उति मसीले धसी। कैलाशका वरिपरि हिउँ परिरहेको, अमृतको गिरिवर राजा झैँ भयाको, कस्तुरी मृगचुली माथि माथि हिँड्न्या, हिँड्न्याको मन पनि थामी थामी चोर्न्या। उपरन्छन् मृगहरू टप्प टप्प नाघी, पात खान्छन् बिच बिच कप्प कप्प पारी। जो कसरत अरू पशुमा हुँदैन जहाँ, त्यो कसरत सहजसितै गरिन्छ यहाँ। झल्कन्छन् दिशी दिशी 10,000 तारा, टल्कन्छन् तल तल तालका किनारा। चम्कन्छन् बिजुली पनि मणि सरीका, धम्कन्छन् वरिपरिका पहाड सारा। बादलको दल पनि पुग्न सक्छ कहाँ, आधा कोस तलतिर धोती झैँ छ जहाँ। औझटमा भुलिकन उक्ली पुग्न जाँदा, बाँधा झैँ हिउँ भई जान्छ टक्क जम्दा। घर्कन्छन् घर र घरी हिउँ पहाडमा, धम्काले खलबल पर्छ एकछिनमा। दिनमा जो अलिअलि चल्छ वायु ताहाँ, हिउँ उड्छन् खुरुखुरु यो गजब छ यहाँ। जसरी कमल फुल्छन् बास दिन्छन् बतासमा, गमकी वरी बतासले दिन्छ चक्कर आकाशमा। भ्रमर भुलिरहेका फुलमाथि बस्याका, भनन भनन गर्दा चाखले रस झिक्याका। जति जति जल हेऱ्यो उति मन शुभ बढ्ने, नजिक नहर बग्ने हेर्न मन शुभ नपुग्ने। कमल विमल जलमा हल्ली हल्ली बतासले, गमक चौदिशामा फैल गर्ने मजाले। फटिक जडिरहेका पाटी पिँढी किनारका, चमक दुईतिरैमा देखिने बेस जुहारका। अमरपुर भनी जो स्वर्गको गर्नु वर्णन, सुरपति पनि आई हेरी खुब छक्क पर्छन्। लुकी लुकिकन जहाँ अप्सरा आई बस्छन्, तरह तरहका धेरै शोक सयल यहीँ गर्छन्। दिन दिन बढी शोभा देखिने जुन जग्गाको, अरू पनि इसरीको गर्न बरकत छ कसको। हिमशिखर बिचैको केही अल्गो भयाको, नदीहरू पनि खासा चारपट्टि बग्याको। ऋषिमुनि जनलाई भक्तिमा लाइयाको, गिरिवर गिरिराजमा उच्च कैलाश भन्याको। खासा खासा फुल बगैँचा भरियाको, काला काला कोइलीले बोली भन्याको। ठेका दिन्छन् ढुक्क र अवसर कन पारी, नाच्छन् जहाँ मत्त मयूर प्वाख फिजारी। यस्तो पहाड रमणीय जहाँ भयाको, सोही पहाड परि मन्दिर बेस बन्याको। बेताल भूतहरूका पहरा बस्याका, पापको नराखिकन ताप प्रभु बस्याका। खावा हजार तसमाथि महल बन्याको, बुट्टा जुहारकी बनेर फटिक जड्याको। भै चाँदीका अति सफा कहीँ छन् सुनैका, कोही कोही जुहार 10 लाख जडी बन्याका।
जहाँ सदाशिव उमा कन काखमाले राज गर्नुहुन्छ सब भक्त उपर दयाले। यस्ता सदाशिव सदा भजन्या पुरुषको को भन्न सक्छ सहजै यति पुण्य तसको। यस्ता ती शिवका नगिच रहँदा बाणासुरैले पनि आगा भइकन केही भन्न शिवमा बिन्ती गर्यो यो पनि। हे नाथ मालिक यस हिमाल गिरीका सारा जगतका पनि ब्रह्मा विष्णु स्तुति गरेर रहने ठुला हजुरै भनी। उस्ताको पनि भक्त धन्य मसरी हो होइन कोही भनी। मनमा गर्छु विचार धेर म पनि खुस हुन्छु आफै अनि। उसमाथि बल बक्सियो अति जबर जसका बराबरहरू छैनन् तीन त्रिलोकमा मसरीका खोजी कसोरी गरौँ। नाचमा हजुरलाई खुसी गराया हजार बाहु त इनाम पाया। क्या गर्नु हातले तिन लोकमा देख्या बलि एक हजुर यहाँ। क्या गर्नु राजा अति निर्बलिया सारा भूमिका भुसुना सरीका। सुन्नु भयो यो शिवले जसैता मर्जी भयो क्रोध गरी तसैता। साह्रै घमण्डी भइछस् त पाजी हजार हातको अधिकार पाई। खुपै बलियो भइछस् र बुझ्या मन शुभ गर्याको पनि चाल पाया। दानवहरू खुनी हुनन् भनी भन्नु जनले झुठो रहेनछ सबै पनि साँच्ची मैले देख्या बुझ्या अब उसै वरदान यहाँ केही विचार नगरिकन दिन्छु कहाँ। ठुलो भएछ अब भक्त भनेर मैले हजार हात गरिदिँदा गुण मान्छ कहिले। उल्टै म माथि मनमा रिस गर्न लागेस् कैलाशको सुख सयल कन लुट्न आँटिस। शिर 10,000 20 लाख भुजा भयाको यस्तो पनि लिन सक्दैन त कताको। सोधिस कौन बलि भनिकन लौ बलि सुन चालाक भइकन रहेछ दिएर तनमन। मूल झण्डा जुन दिनमा नगरको 81 खस्ला जसै त्यही दिनमा अभिमान गयो भनी बुझेस् मै झैँ बलिले तसै। मै मात्रै बलियो त होइन जगमा यस्ता कति छन् कति। बाणासुर यति यो वचन कन सुनि कैलाश छोड्यो उठी। यो हित हो यति हो अहित यति पनि केही नजान्दो छँदो। सबै गुह्य प्रकाश गरेर जनमा पुङमाङ जस्तो हुँदो। को हो त्यो बलियो म भेट्छु कहिले भन्दो घरैमा पस्यो। मेरो बल कब टुट्छ यो गरी विचार दिन दिन निशान हेर्न गो। यही रीतिले जब एक वर्ष बितिगो असल घडी बाह्रमा जन्मिन छोरी भनी जसै खबर गो एक्कासी दरबारमा। बाणासुर पनि खुस भएर मनमा यही हो बखत हर्षको भन्दै धनकन केही नमानी रुपियाँ तहाँ लुटाइदियो। छोरीको पनि नाम जैसीहरूले उषा भनी भन्दिया। उषा नाम चल्यो ती बालक हुँदा धेरै हिफाजत भया। यही रीतिले दिन दिन उषा ठुली भइन्। एक वर्षमा एक कला बढ्दै गो जब 16 वर्षकी भइन् झल्क्यो कलाको छटा। जस्तो तेज मुहारको अति सफा तस्तै जुरेको उमेर। छाटमा कुन सरीको भनु म अहिले पाइन्न त्यस्तो और। बोली क्या मधुरा सुनेर जनले बेनको आवाज मान्दछन्। क्या हिँड्ला मदमत्त हात्ती तिनीका सामने भनी भन्दछन्। यस्ती यी रूपमा अबल कमलका पात झैँ बन्याका नयन हावा खान भनी बसन्त ऋतुमा एकान्त जाई बसिन्। खासा नन्दन स्वर्गको पनि जौन बाजे बगैँचा थियो रसको सार बसिन् भनेर ऋतुले कामलाई दीपन गर्यो। लाग्यो चल्न बतास मन्दरी तले फुलका महलले भरी। लाग्यो चल्न बतास मन्दरी तले फुलका महकले भरी। गम्क्यो बास आकाशसम्म छिनमा फल देखिया रुखभरि। पट्टु रानी चरी जुरेली मुनिया मैना मयुर कोइली लाचे रुखमा बसेर रसले बोल बोल्दछन् झन् झुली। यो मज्जाकन हेरी फेरि मनमा उषा पनि भन्दछिन्, कहाँ छन् भँवरा बिना भ्रमरको रस पोखी भई खस्दछिन्। भन्दै मन मन लाजले खुसी भइन् झस्का पर्यो चित्तमा, झस्का होइन पसेछ काम मनमा तिनका तसै छिनमा। चार खम्बा बिच एक सफा चहकिलो पिर्का फटेको थियो, खावामा पनि मालतीकी लहरा जुही समेतको थियो। उषाले तही पल्टी फुल फलका बासको मजा केही लिइन्, डुल्दा थाकिरह्याकी आलस गरी केही बेर सुत्ती भइन्। निद्राले जब नेत्रमा घर गर्यो केटीहरू जो थिया, पंखालिकन सुस्त हाँक्न उभिया शोभा बढाइदिया। निद्राका बसमा परेर तिनीले मनको सयल खुब गरिन्। निन्द्रामा कति हुन्छ कुन रित मजा आफै विचारी लिइन्। उषालाई भएछ एक सपना खासा महलमा पुगिन्। सुत्याको सबलाई हेरी तिनीले कहाँ माया भनिन्। देखिछन् अनिरुद्धलाई यिनले नाति जौन कृष्णका, पाल्नुहोस् कहँदै ती बिउजन गइन् केटीहरू छक पर्या। पाल्नुहोस् कहँदै ती बिउजन गइन् केटीहरू छक पर्या। उषाले पनि बिउजी निउरी अलिबेर मनमा विचार खुब गरिन्। कसको दर्शन पाई आज मन यो चञ्चल भयो भन्दछिन्। देख्याको सब सम्झी सम्झी मनमा आफै उसै लाज गरिन्। मन सन्तोष नभई वचन विरहका दुई चार भन्दी भइन्। हा कस्तो सपना विषालु विपना पापी उठाइदियो, पाउँछु अब म कहाँ झलक त्यो फाटो बिचैमा पर्यो। सुन्दर रोगन क्या मजाकी मुहुडा अल्गो न पुड्को बदन, माछाका कि त मृगका कमलका हुन् पात जस्ता नयन। कस्तो बैठक क्या सजाउ अब त्यो देखिन्छ फेरि कहाँ, भारी पारी वियोग आज मकनै ल्याई पछार्यो कहाँ। यस्तो मनकन झल्कन्या विरहका बाणी भनी ती उठिन्। आफ्ना केटी लिएर मन्द गतिले हिँड्दा घरैमा पुगिन्। बाणका मन्त्री कुभाण्ड छोरी तिनकी थिइन् चित्रलेखा भनी, जस्ता मन्त्री पिता थिया अति चतुर उस्तै यी छोरी पनि। विद्यामा पनि सब असल तरहले जानकार भनिनु जौन, सो सबै यिनीमा हुँदा नगरमा यिनदेखि होला कौन। आइन् यही बीच भेट गर्न भनी ती पोसाकले बेस बनी, उषालाई भनिन् कौन विरह हो हेरेर हाँसिन् पनि। कसको प्रीति बस्यो सखी हृदयमा साँचो मलाई कहौँ, यस्ता ती सखीका वचन सुनि उषा भन्छिन् म क्या क्या भनौँ। सुत्याकी म थिया तसै बखतमा पुग्या छु कोही ठाउँमा, सुन्दर एक पुरुष पलङ उपरमा सुतिरहेको तहाँ। किन्नर हो भनु कि यक्षजन हो या सूर्यको वंश हो, या नागका कुलको शिरोमणि त हो या ईशको अंश हो। धप धप बल्दछ तेज सूर्य पनि केही जसका अगाडि परी, हेर्दा केही मलिन भया भनु म क्या केही स्वर्गका हुन् चरी। छाम्या कोमल अङ्ग दङ्ग मन भो मखमल घस्याको झैँ, भित्ता केसरका लिउन् कपुरका गमकञ्च कस्तुरी भई। जुन कोठा घरमा दलिन र चिरपट श्रीखण्डका काठको, दैला झ्याल सघार काठ धुपीका बुट्टा अनेक जातको। ढुङ्गा देखिनु छैन सिंहमरमर फट्टीका बिल्लौर छन्, झल्कन्छन् नवरत्न जोड बिचमा यस्तो छ तिनको चयन। निद्राका बसमा अचेत थिया कुण्डल थिया कानमा, हिराका अनमोल हार सुनका बाजु थिया बाहुमा। पानले ओठ अति लाल दाँत अति सफा दारी मका बीज झैँ, चोटाको त बयान कसो गरी गरौँ सुन सुन छ देखिन्न भई, सुन सुन छ देखिन्न भई। देख्या झुल बसन्ती झालर पनि खासा कुचिनका सफा, मखमलका तकिया दसेक तही थिया राम्रो अति हेर्नका। ऐना छन् यति रङ्गका भनी म त सक्दिन गन्नै पनि, कहाँ स्वर्ग छ यही समान सङ्गिनी मान्दिन रत्ती पनि। राता मखमलका फुँदा कुचिनका झन्डा बनेका गजुर, पर्खालमा सुनका कहीँ फटिकका खासा बनेका मजुर। तोरण रेशमका असल गुछलीका झप्पा झुल्याका जहाँ, झप्पामा पनि बादला चहकिला झल्कन्छ झलझल तहाँ। केसर फुल छ कहीँ कहीँ गुलसजन बेली चमेली कहीँ, खासा लाल कमल जुही कहीँ कहीँ गुण केसरी छन् कहीँ। चुत्रो फुल छ कहीँ कहीँ त दमना दाडीमा फुल छन् कहीँ, जाई चाँप सुकुन्द राज किबरा सारा ऋतु छन् तहीँ। कहाँसम्म भन्नु सकिन्न यी कथा लामिन्छ भन्छु जति, बस केही नचलेर दुखी भइयो झक उठ्छ अहिले अति। छोड्या झ्यालमा लाजले मनमनै आफै मर्या झैँ भया, सम्झ्या ऊ अघिकार मन्दगतिले खुर्लुक्क भित्रै पस्या। त्यस कोठा बिचमा म दाखिल भया ए चित्रलेखा सखी। त्यही खाटमा बसी हेरियो जब मुहार तन्ना थियो मखमली। औँठी साटिलिया यी हेर यही हो गफ होइन साँचो भने, यो काम त रति चाल नपाई गरियो अहिले म बिउजी उठ्या। दोस्ती हौ अघि कि भनेर मैले विश्वास तिम्रो गर्या, देख्याको सपना सबै कहिदिया प्रीति तिनैको लिया। कसले गर्छ दया ममा तिमी बिना यस्ता उषाका वचन सुनि औँठी त हेरौँ भन्दी सगिनी केही बेर विचार खुब गरिन्। कुन रीतिले अब जान्नु यो गजब भो औँठी दियाको कुरा, सुन्दा छक्क पर्या फरक परिगयो औँठी तहाँ साट्दा। कुन जुक्ति गरौँ केही अक्कल यहाँ चल्दैन मेरो भनी, भन्दा ती सुकुमार उषा यति वचन भन्छिन् दुखिया बनी। हे प्यारी सङ्गिनी फगत तिमी त छौ कसले विपद टार्छ यो, कहाँको सपना कहाँ यी विपना भारी वियोग पर्नगो। यस प्रेमरूपी अगाध सागर विषय डुबिरह्या छु म त, तुम्बा भइकन तार प्यारी मकनै अर्को शरण लिउँ कता। अक्कलमा तिमी एक छौ गुण पनि तिम्रा यति छन् भनी, मै जान्दिन भने कसोरी अरूले जान्नन् यति हो भनी। अक्कलले पहिले यति त बुझियोस् यस ठामको हो भनी, उहाँदेखि उपाय भेट हुनको नाना गरौँला पनि। उषाका यी वचन सुनेर सगिनी ती चित्रलेखा पनि भन्छिन् दुःख नमानियोस् मन विषय मद्दत गरौँला भनी। पातालको कि त स्वर्गको कि भूमिको या टापुबानको हवस, खैचौला छिनमा चिनेर सहजै मनमा नमान्नु सकस। यस्ता साहसको वचन ती कहदी पाटी लिइन् हातमा, एक हातमा खरिली अनेक तस्बिर लेख्ती भइन् ती तहाँ। दानव चारण सिद्ध पन्नगहरू देउता र मानिस पनि तिनले लेखी नजर गराउँदी भइन् लागेन पत्ता पनि। मानिसमा अति शूर वीर नृपका तस्बिर तहाँ लेखिया, कहाँसम्म भन्या जगत अधिपति श्री कृष्ण साक्षात थिया। आखिरमा ती निराश भई तस बखत प्रद्युम्न लेख्ती भइन्, तिनको चित्र निहारी सम्झदी उषा केही लाज मान्दी भइन्। आखिरमा अनिरुद्ध हेरी मनमा शङ्का निवारण गरिन्, पाया नि सपना विषय मन लिन्या यही हो नि यही हो भनिन्। कस्तो चोर रहेछ हेर सगिनी आफू सुतेको थियो, कपटी घोर रहेछ खुब छल गरी मन चित्त खैँची लियो। यस्ता यी सखीका वचन कन सुनि ती चित्रलेखा पनि भन्छिन् खुब सपना भएछ बढिया प्रीति परस्पर बनी। जस्तो इज्जत रूप यौवन उमेर छाँट धज म देख्छु तहाँ, तस्तो जुर्न गयो फरक रति नभई कोही बढ्ती देख्छु तहाँ। क्या बात खुब रहिछौ उषा तिमी अहो, खुस हुन्छु देखेर झन्। यिनको नाम अनिरुद्ध हो, कुलीन छन्, श्रीकृष्णका नाति हुन्।
यिनको कुल यदुवंश हो अति सुरा भन्या सुनिन्छन् बखान। ठुलो पश्चिमका समुद्रतिरमा सुन्छु सहरको बयान। जसको नाउँ छ द्वारिकापुरी भनी जो जो बयान सुन्दछन्। हेर्नाको मन शुभ गरेर पुग्दा सधैँ बसौँ भन्दछन्। हेर्नाको मन शुभ गरेर पुग्दा सधैँ बसौँ भन्दछन्। जो काम आज थियो उता सहजमा यही ठाउँमा सिद्धै भई म जान्छु फिर्ने छु चार घडीमा त्यो द्वारिकामा गई। यति जब सगिनीले धैर्यका बात सुनाइन्, सगुन पनि विचारी त्यही कालमा पठाइन्। पवन झैँ हलुकी भैती आकाशमा झटपट पुगिहालिन् खुब डुलिन् द्वारिकामा। सडक अति सफा छन् सात तले घर बन्याका, टल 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 कन्छन् बेस रङले रङ्ग्याका। घर घर हरि कीर्तन कृष्णको नाम लिन्छन्, घर बसी दुनियाँले जन्मको पाप सक्छन्। खासा बजार बिचका चिजका लहर छन्, कमसल यति यति असल भनी वस्तु किन्छन्। गन्धर्व टोल बिच गोल बनिरहेको, टप्पा गजल ठुमरी गीत उडिरहेको। अत्तर र पान मसला गजरा र माला, घरका मनी पसलमा गमकिरहेका। सोखी जवान तलमाथि नजर नचाई, डुल्छन् बडा लहरमा कति पान चपाई। डुल्छन् बडा लहरमा कति पान चपाई। हेरिन् जुहार पनि जो हरि टोलमा, यस्ता जुहार अलकापुरीमा छ कहाँ। क्या मोल हो यी मणिको भनी कोही सोध्छन्, 10,40,000 सुनेर भन्छन्। जहाँ जुहार यति छन् भनी जो सकिन्नन्, तहाँ असर्फी रुपियाँ कि त भाउ छैनन्। पट्टा कुचिन मलमल कपडा असल छन्, किन खाब तास गुछली र लयस लयस छन्। घडी दश निसी गइगो ती तहाँ डुल्दी डुल्दी, महल नजिक पहुँचिन् गल्लीमा घुम्दी घुम्दी। यस भवन महाता कृष्णका नाति हुनन्, यति मनबिच पक्का गर्दी एक्कासी उफ्रिन्। हेर्छिन् ता तै झल्ल मल्ल चौर झार छन् अनेक रङ्गका, बत्ती ता 10 लाख छन् वरिपरि तस्बिर अनेक ढङ्गका। निद्राका वशमा थिया सबजना सुथ्याति घार घुर गरी, खुब अवसर मनमा विचार गरी पुगिन् यी चित्रलेखा पनि। पहिले यी अनिरुद्धका नगिचमा पुगेर हेर्दी भइन्। औँठी त्यो जब देखियो र मनमा पक्का यही हो भनिन्। कस्तो रूप रहेछ चन्द्र भनु कि या काम अवतार हो, जो होस् यो सरीको भएन अझ तक छैनन् हुनन् पो कसो। जस्ता छौ तिमी रूपमा उसरीकै पायौ पियारी पनि, एक्लै मन मन भन्दछिन् तिनी पनि कोही छैन शून्य भनी। काखमा खाट लिएर सुस्त गतिले दुईपट्टि पक्री उडिन्। बेर भो 15 पला आकाश बिचमा ल्याएर दाखिल गरिन्। कौशीमाथि उषा बडा विरहमा पर्खिरहेकी थिइन्। आएनन् किन पक्डिन् कि सगिनी यस्तै गुथी शोक लिइन्। यतिमै जब खाट लिएर सगिनी दाखिल भइन् कौशीमा, बैठक खोल्न लगाई खाट पनि तहाँ राख्ती भइन् बीचमा। लौ प्यारी अब म फराक हुन गया, काम सिद्ध तिम्रो भयो, यही हो लौ चिनी लौ जुहार बिचको खासा हिरा यही त हो। निद्राका वशमा छ केही घडी तिमी यसलाई सुत नै दिया, भोलि दिनभरि शोधनु कुशल क्षेम मन पर्दी फेरि गर्या। यस रीतको उपदेश गरेर ती गइन् मनमा खुसी भई उषा। कहिल्यै चुम्बन गर्दछिन् अदरको तीता विच्छेद पो थिया। कहाँ धैर्य थियो बिहानभरिको तल तल थियो पलमा, बिउज्या ती अनिरुद्धता तस बखत ती सुत्न पाया कहाँ। आँखा मिचिकन तहाँ अनिरुद्ध जाग्या, लाल लाल नजर गरी यताउति हेर्न लाग्या। चाकर खवासहरू त अघिका ऊ छैनन्, चञ्चल चटाकहरू सुन्दरी धेर पो छन्। बैठक ऊ छैन अघिको न त ऊ मजाको, घर छैन कोही अर्कै छ छटा यहाँको।
कच्चा उमेर सबको यिनी एक पक्का, बोली वचन सुनि स्वभाव झलकन्छ सच्चा। पहिलै कसोरी मैले सब हाल सोधौँ, ताजुब भया कसरी ताजुब आज पोखौँ। कहिल्यै उँभो मुख गरिकन पक्क पर्छन्, कहिले अधोमुख गरिकन छक्क पर्छन्। केटीहरू पनि नबोली उभिरहेका, चोखा अनङ्ग दुःखलाई सहिरहेका। झलकन्छ यौवन पनि अनमोल जुनमा, जुनमा जसोरी बिजुली चमकन्छ छिनमा। बोलौँ भन्या नचिनी बोल्न हुँदैन मैले, आया कता छल भन्या छल गर्छ कसले। नौला हुँदा सकसबो मनमा यिनैको, यही हाल हुन्छ नौला हुन गई सबैको। यिनलाई हेरिकन मुसु मुसु कोही हाँस्छन्, कोही कोही कुना कुनी उभिकन पक्क पर्छन्। खासा रुमाल कन लिइकन कोही लज्याका, अत्तर गुलाब जलपान कन कोही लियाका। केसर लिएर कति कस्तुरीका रिकाबी, बुट्टा भरेर बढिया कति छन् सुपारी। कति नहल्ली उभिँदा मुख चन्द्र जस्ता, सस्ता वरिपरि थिया कटिलाई कस्ता। तारा झैँ यिनीहरू चौओर थिया, यिनको बिचै बिच नजर तै चन्द्र थिया। क्या हो नि यो मन विषय अनिरुद्ध भन्छन्, यो देख्दछु कि सपना भनी फेरि गुन्छन्। उषा पनि यसरी केही नबोली हेर्दी, भन्छन् मधुर वचनले अघि केही सर्दी। आज्ञा हुँदैन किन केही नबोली यहाँ, आज्ञा हुँदा सकल काम पुगिजान्छ जहाँ। यस्ता वचन कन सुनि अनिरुद्ध भन्छन्, आज्ञा गरौँ कसरी केही नबुझी भन्छन्। यो क्या गजब हुन गयो यति बेरमा, कहाँ थिया अघि म त अहिले छु कहाँ। कति कपट नगरी जो छ कुरा ऊ भन्देऊ, सन्ताप यति मनको तिमी चट्ट हर्देऊ। मान्या छु गुण यति सधैँ भनी सोधियामा, सब हाल खुलस्त गरी भन्दी भइन्ती तहाँ। हुन त असुर कुलमा जन्म मेरो भयाको, असुर पनि कपटले विघ्न दुष्टै भयाको। तर कमल हिलामा हुन्छ खासा जसोरी, कपट पनि त मेरो छैन मनमा तसोरी। कपट गरु भन्या त यो कपट निर्कपट हो, भनिकन पनि जान्या छैन अक्कल त मेरो। मनबिच जति मेरो तापको राफ होला, उति सकल विनाश भई चित्तानन्द होला। यति भनिकन मेरा चित्तले आश गर्न्या, अझ हजुर पियारी ताप हर्देऊ भन्या। कौन गुण लगाया मान्नु पर्न्या हजुरले, अझ घर पर पारी यहीँ ल्याया मैले। यो दौलत घरबार चाकर जति हाजिर रहन्छन् यहाँ, ताहाँका सब हुन् सबै हजुरका मो दासी जहाँ भया। अन्तर्यामी हजुर मालुम सबै ताहाँ त होला मझन्, बिन्ती पारु कति मता हजुरमा अर्पण छु तन मन र धन। यस्तो प्रेम भरिलो वचन कन सुनि आश्चर्य मान्या अति, केही जानी नबुझी प्रेम कसरी गर्छिन् ममाथि यिनी। स्वप्नाको छल हो कि या त विपना लाग्दैन पत्ता कसै, यस्तो हो भनी केही नजानी मनमा बोल्छु म यहाँ जसै। यी हाँस्नन् म त उल्लु हुन्छु अब यहाँ, सोधु म कुन युक्तिले, सोध्नै पर्छ नसोधी हुन्न भनी ती सोद्धा भया प्रीतिले। तिम्रो देख्छु उमेर यौवन विषय कुलच्याकी भर्खर झैँ, बात गर्छौ अति प्रेमका तिमी पुरा भारी भरोसाले। यस्तो प्रेम तिमी गर्दछौ पनि भने सन्ताप मेरो हर। बिन्ती गर्छु प्रिय सबै खबर त साँचो मलाई गर। कुन देश हो तिमी कौन हौ मकन यहाँ ल्यायौ कौन जुक्तिले, विस्तारपूर्वक सुन्दरी भन तिमी छल गर्छ या स्वप्नले। अब मकन सुनाऊ जो छ वृत्तान्त सच्चा, सकल कपट फाली केही नहोस् फेरि कच्चा। यसरी जब मलिन भई प्रीतिको बात सुनिन्, मधुर वचन गर्दी केही सर्दी ती भन्छन्। जब यसरी हजुरले सोध्नुभयो बात मनको, तब त मकन ढाँट्नु मासु खानु हजुरको। जसरी हजुरलाई यहीँ दाखिल गराया, दर्शन अब पाई चित्तको ताप हराया।
उत सकल सुनियोस् खेद मनको दुरै होस्, म त हजुरकी दासी जानी मनमा बुझियोस्। भनिकन अब तिनले यी कुरा सब सुनाइन्। छल अलिकति यो त होइन यो होइन भन्छिन्। स्वप्न होइन हजुर यो छ विपना, स्वप्न हिजै भइगयो। स्वप्नैका बलले बडा सहजमा दर्शन हजुरको मिल्यो। जुन दर्शन मिली चित्त शीतल भयो यस दासीको यही बखत। तस्मात् खेद नहोस् रति मन विषय जानेर यस्तै जगत। शोणितपुर भनी नाम छ यस नगरीको उषा भन्या कि म हुँ। बाणासुर गिरिराज राज पितु हुन् गन्थन अरू क्या गरौँ। स्वप्नमा मिलिगो झलक हजुरको त्यसले अचेत भइगया। आजै राति अनेक युक्ति गतिले यही ठाम दर्शन गर्या। अब त कसुर मेरो भारी भो यहीँ ल्याए, मकन अब त इच्छा माफिकैको सजाई। झटपट हुन जाओस् दासी हाजिर छँदैछ, यति कबुल नगर्ने यो कुरा त तै छ। तर अब म त दासी भइगया यही सजाई, सकल गरी विचार यो दासीमा चित्त लाई। हजुर मन विषयमा क्लेशको लेस नराखी, सयल सब कुराको होस् प्रसन्नै गराई। नजर गरी बुझे यो सब कुरा हाजिरै छन्, तन मन दिई काममा लाग्न्या सुन्दरी छन्। कति बिनती म पारौँ बुद्धिमानका अगाडि, यति सकल छँदैछौँ हुन्छ क्या फेर पछाडि। यो काम गुप्त गरेकी छु किनभने डर लाग्छ बुवाजीको। मेरी प्राण पियारी जो छ सगिनी तिनको छ एक भर ठुलो। हाम्रो गुप्त कथा प्रकाश गरिदिने बरकत छ कुनमा उसै। आज्ञा मेरी नपाई केटीहरू त छैनन् खराब यहाँ कसै। कस्तो भाग्य रहेछ घर बसी बसी पाया दरस देवको। यस्तो दर्शन पाई फल अलि नली छाड्ने कहाँको कुरो। आयाको छ बसन्त सन्त फुलको झुल झुल छ जहाँ तहाँ, त्यस झुलको झुली निस्कनु जति मजा पाइन्छ फेरि कहाँ। भनकन्छन् भँवरा कली कली झुली झिक्छन् सरस रस पनि। चिसो मन्द बतास चल्छ छहरा झर्छन् हजार धार बनी। हाँगामा बसी कामदेव मुनिको गर्छन् तपस्या चरा। रङ रङका फलफुल पात लहरा हुन्छन् अनेक मनहरा। राजहोस् यस घरमा सधैँ सुख गरी चाकर खडा छन् परी। सङ्कोच केही नगरी दुखै बस गरी आनन्दले मनभरि। मेरा माथि दया गरी वचनको वर्षा बराबर गरी। यस्तो यो लहरी बसन्त ऋतुमा गर्नु होस् मन परी। यस्तो यो लहरी बसन्त ऋतुमा गर्नु होस् मन परी। यो सुनि अनिरुद्ध मन मन खुसी भई भन्दछन्, हे उषा अहिले त बढिया छ बस्छु म पनि पर्ला पछि केही दगा। हामी मानिस हौँ तिमीहरू असुर तिम्रा पिता छन् कडा। यो भेद खुल्न गयो भन्या म कसरी बाँचिरहँला सदा। तिम्रो प्रेम भरिलो वचन कन सुनि छोडेर जाउँ कसो। दोधार भो मनमा गरौँ अब कसो यो मन सकसमा फस्यो। देख्छु चन्द्रवदन नयन कमलका पात झैँ बन्याका असल। मानौ अमृत बिन्दु झैँ वचन यी बोल्छन् निरन्तर अबल। देख्छु चाल कदर तबर सकलको ठुला घरानका पनि। गर्न लाई सको यिनन् इसरीका सन्मान सोझा बनी। मन मेरो खुप खुस गर्यौ म पनि यहाँ खुस छु असल सँगले। धुकचुकमा परिमन अचेत हुन गयो पिर्छन् यिनै रङ्गले। विश्वास लाग्छ मलाई गुप्त रहौँला भन्या मनैमा पनि। भेद हो गुप्त कति कति त रहला खुल्न्या छ आखिर पनि। मानिसको मन एक हुँदैन बुझ यो शत्रु र मित्रु पनि। हुन्छन् सबजनका यति त उपदेश जान्या छ साँचो भनी। केही दुःख छैन तिमी प्राणप्रिया छँदैछौ, यसले त सुख भन्ने गर्न विचार छँदैछौ। फिक्री मलाई रति छैन घरैमा आया, घरमा नपाइसकिनु सुख यहीँ पाया। तिम्रा पिता शिवजीको तप विघ्न गर्दा, बाहु हजार हतियारसँगका त धर्दा। द्वेष गर्दछन् सकल जनसित सुन्दछु यो, चोर झैँ म दाखिल भया अति त्रास छ मेरो। आयाको छु म यहाँ भनी जस बखत त्यसले त सुन्ला जसै, मेरो प्राण लिन्या छ कुन तखतमा तिमीलाई राख्ला तसै।
मर्न्या छु म त 4-5 घडीमा धन्दा नमान्नु ममा, कलपौली तिमी जन्मभर सुन प्रिय त्यस पापीका जालमा। यी दानव कुलका जति पुरुष छन् क्रोधले सधैँ अन्ध छन्, उसमाथि पनि देवजातिहरूको नाहक इरिस गर्दछन्। चोर जस्तो भई जन्म दाखिल भैया यो हाल सुन्ला जसै, मार्ला निश्चय जान प्यारी मनमा बाँच्ने छु कहाँ उसै। त्यस अवसर बिचमा नगर यति भनी भन्या छ को जन यहाँ, बेस असल भनी झन सजाई दिनमा गर्नन् कडाई तहाँ। कसको गर्नु दुहाई त्यस बखतमा यही नाकका चालले, परला मान्नु नमानी सुख त कहाँ होला कौन रीतले। पक्का जान तिमी पनि दुःख विषय परदी बडा कष्टले, काठ झैँ कोमल अङ्ग होइरहला यो जान बेस दृष्टिले। यी तिम्रा जति प्रीतिका सँगै छन् यो प्रीति तिनको तहाँ, काम लाग्ने रति छैन त्यस बखतमा गर्नु असल यो कहाँ। बन्धनमा यदि म पर्या पनि भने यो प्राण बाँच्ला फगत, सुक्ला अङ्ग सबै यी रूपसँग भई हाडमा सुछाला रगत। यो संसार घरमा पछि पुगिगया बाबा बुबाज्यूहरू, शत्रु नाश गर्न निमित्त यही सब दाखिल हुनन् फौजहरू। सुरा छन् रणभूमिमा नमरिया मारी हटैनन् कसै, तिम्रो फौज सब नाश हुनेछ छिनमा सङ्ग्राम होला जसै। ठुलो बीज पर्यो म आउनु यहाँ बाङ्गो छ रुख निस्कन्या, तीता पात फुल केही नभई फल हुनन् विषलाई इख लाउन्या। पछिका कुरा जो अघि हेर्न सक्छन् विपत्ति ती 10 हात परै राखी टार्छन्। पछि प्रेममा बिर्सदा मग्न पर्न्या स्याहार्छन् अनि दुःख यो जानी लिन्या। बडा नीति जान्या अकलका सिपालु, दुखीका विपत टार्न सक्ने दयालु। पछि कामका जालमा पर्न जाँदा अकल नीति घुस्रन्छ यो काँड लाग्दा। पुरुषका जौन मन अचल चाल चल्न्या, बडा सुर जस्ता सदा काम गर्ने। पछि कामका काँडले छेडिदामा अनौठा हुने देखिने ती जगतमा। यहाँ कामको बाण उषा खडा छन्, अगाडि अनिरुद्ध पर्न्या छँदैछन्। यी तीन श्लोकको अर्थ खुब ठिक्क होला, पछि हेर्न जाँदा सबै खुल्न जाला। उषाले यी वचन सुनेर तिनीको भन्छिन् गरी प्रेम पनि, अफसोस कति नमानी बक्सनु हवस् यो गुप्ती खुल्ला भनी। ठुलो पुण्य थियो र भेट हुन गयो पाएर छाडु कहाँ, जाओस् प्राण बरु सहिन्छ अब त यो दुःख साँचु कहाँ। बाबु हुन् तर दुष्ट हुन् किनभने सेखी बडो गर्दछन्, सेखीले नपुगेर साधुजनको यी रिस खुप गर्दछन्। कहाँसम्म भनु सदाशिव जौन कैलाशका मुख्य हुन्, तिनदेखि वर पाई फेरि तिनको बल तोड्न मन गर्दछन्। यो उनको मनका कुरा शिवजीमा झट खुल्न गइगो जसै, भोलानाथ हुँदा सजाई नगरी प्राणदान दिनुभो तसै। यो देश उत्तराखण्ड हो अति असल कैलाश पर्वत पनि टाढा छैन जहाँ सदाशिव सधैँ राज हुन्छ मालिक बनी। यी पर्वतका गुफामा जपतप गर्ने साधु सज्जन रहन्छन्, आफ्ना जो इष्ट हुन्छन् खुसी गरी तिनले बेसबर चट्ट दिन्छन्। यस्ता साधु र सज्जन वरिपरि गिरीका खोचमा आई बस्छन्, पापका मूर्ति बुबाजु सुजनहरू कनै दुःखता व्यर्थ दिन्छन्। हामी केही जानी तिनका रिस भँवरी विषय पर्न आँट्यौँ भने त पहिले त दुःखको भोग नगरिकन नभई दुःखको पिर्सौँला। हाम्रा ती दुःख सुन्दा यदुकुल सब यहीँ आई दाखिल हुनन्, पापीको सेखी तोडी विपत्तिकन हरी फेरि यही सुख दिनन्। क्या गर्नु अब बीजमै हुन गया यस दुःखका वृक्षको, माफ होस् चुक यति भनेर बिनती जसै सुन्या नीतिको। तिम्रो कति कसुर छैन दुःखले चाट्न्या छ के दुःख होस्, यी सुख दुःख मनमा छँदैछ कहन्या प्यारी सुधार यो रहोस्। यस्ता प्रेममयका वचन ती कहँदा दुवै पर्या प्रेममा, प्रेमको नेम थिर भो अटुट गरी तहाँ 3 दिन बडा शोकमा। यस्ता बात हुँदै थिया मदनीका केटी त हाजिर भई, झिसमिसको अब त बखत हुन गयो भन्या त बिन्ती गरी।
झुल्क्यो घाम जब पूर्वमा अलिअलि राता उदाया रवि। स्नान गर्नाकन यी दुवै गई गया स्नानका घरैमा पसी। यही रीतिले जब नित्य काम सकियो भोजन दुवैले गर्या। बैठकमा बसी प्रेमका लहरीमा पर्दा कुरा धेर गर्या। सन्ध्याकाल पर्यो जसै दुईजना भित्री बगैँचामा खुसबु यी फुलका लिँदा मगनमा पल्टिरहन्थ्या जहाँ। यही रीतिले ती दुवै बडा मगनमा डुबिरहेका हुँदा रात दिन पलसरीका गराई महिना फागुन काटिदिया। लाग्यो चैत बसन्त उत्सव पनि भारी तयारी गरी गर्नलाई उषा हुकुम दिँदी भइन् सरजाम सब ठिक गरी। काममा सुन्दरी बेस बेस खटिया कामबन बिसेती गया। यस रीतिले सिपलाई अक्कल गरी काम गर्न लागि गया। यो कामबन 3 कोषको वरिपरि गिर्दा भयाको थियो। बेसफलका रुख आँप दाडिम अनारले घेरियाको थियो। 9 हात चापटको नहर वरिपरि खासा बनेको जहाँ सफा जल 2 हात गैर बगन्या बेगले सुसाई तहाँ। 8 हातका भैँजो नहर र पर्खालका बीचमा पर्दथ्या। फल फुल्ने रुख छन् भनेर अघिका जो श्लोकमा लेखिया। ती रुखका फुल पात त्यस नहरमा खस्न्या बराबर गरी पानीको पनि बेग हुँदा ती बगन्या जहाँ बराबर सरी। 3 हात चापटको सटक वरिपरि पाटा थिया 20 र 4, चार कुनातिर 4 पोखरी थिया बीचमा महल एक तयार। नन्दनलाई खसाउ भूमि तलमा मनसुब यस्तो गरी 1000 सिपालु केटीहरूले ठिकठाक गर्या त्यस घरी। क्या भन्नु जब यो तयार हुन गयो खासा बगैँचा भयो। यो ढाँचा अरू ठाउँ देख्नु छ कहाँ जस्तो यहाँ देखियो। उषालाई भन्या जसै यति खबर झटपट तयारी भइन्। पोसाक वेश लगाई प्राणसँगली त्यस काम वनमा पुगिन्। मूल ढोका नजिकै पुग्या दुईजना पहिलो लहर फुलभरी। 8 हात चापटमा वरिपरि तहाँ देख्या नजर खुप गरी। हेर्दैमा मन दङ्ग भो जब तहाँ नाना चरा देखिया। उषाका मनमा त रसभरि कथा उहाँ पछि लेखिया। पुल नाघ्या जब ता अनेक तरहका पाटा तहाँ देखिया। कस्तुरी र कपुर छर्की बहुतै बाटा बन्याका थिया। हावाका फुलको सुवास मिली तहाँ गम्की दिँदा क्या भनु यो मज्जा अरू ठाउँ देखिनु कहाँ जस्तो यहाँको हुनु। यही रीतिले ती दुवै डुल्या वरिपरि प्रेमका कुरा खुब गरी। तहाँ बीचमा अनङ्ग घरमा पस्ता भया त्यस घरी। फुलको देवल चोकमा अति असल अल्गो बन्याको थियो। सब थोकमा बढिया हुँदा यी दुईको मनलाई खैँची लियो। एक मूर्ति रतिको फुलै फुलभरि तहाँ बन्याको थियो। ती केटीहरूलाई ल्याउ सरजाम पूजा कि भन्या भयो। पूजा वो रस भक्ति भावसँगले शोभा भयो खुप गरी। माग्या वर दुईले अनङ्ग प्रभुका सामने बराबर रही। वहाँदेखि अनङ्ग घरबिच पस्या एक भारी बैठक थियो। जिउनारको जब खुब तयारी हुन गो खाना विषय मन गयो। यसले फुर्सद पाई कौशीतिर ती जाँदा भया त्यस बखत दूरबिनलाई नजर गरिकन रह्या देख्या गजबको बखत। यस रीतिले जब चार दिशातिर तहाँ देख्या बगैँचा जसै। सन्ध्याकाल पर्यो चराहरू पनि गुणभित्र बस्छन् तसै। खासा फुलकन रोजी रोजी भँवरा भन भन गरी बस्दछन्। प्रेमले फुलसित झुल्दछन् घुमी घुमी रस स्वादले चुस्दछन्। पश्चिमपट्टि गुलाफी रङ्ग बसिगो लाता रवि लुक्दछन्। पश्चिमपट्टि गुलाफी रङ्ग बसिगो राता रवि लुक्दछन्। अन्धकार कन नाश गर्न सबका प्यारा शशि पूर्व छन्। ताराको पनि तेज खैँचिन गयो सारा उज्यालो भयो। जुन भैमा जब लाग्न गो तस बखत भारी बिछौना बन्यो। मानो दक्षिणको बतास झैँ तहाँ सनसन गरी चल्दछन्। बेस बेस मालतीका लता र लहरा सरसर गरी झुल्दछन्। वायुले जब दिन्छ ठक्कर तहाँ हल्लन्छ रुख फुल झरी। यसले गम्किरहन्छ अत्तर सरी वायु पनि बेग गरी। खासा चार तलाउ चारतिरका तहाँ कमल फुल्दछन्।
केसरका लहरा पनि लहरीमा नौ रङ्गका झुल्दछन्। फट्टिकका परखाल छन् वरिपरि बीचबीचमा छन् मयूर, जहाँ हाँस जुरेली फेरि मुनिया बोल्छन् चटाका ढुकुर। अम्बा आँप अनारका रुख पनि फलले नुहाएका अति, हल्लन्छन् मदमत्त हात्ती सरीका फलफुल समेत छन् कति। जुन फुलमा भौवरा चरा मनहरा गान गर्दछन् सुरभरि, सुरमा पञ्चमको आवाज चटका सुनिन्छ दिन दिनभरि। एक दिन श्री अनिरुद्ध चन्द्रबदनी साथ लिई लहर गर्नुभयो, हावा खान भनी सरोवर नजिक साँझमा तहाँ पुग्नुभयो। पश्चिममा रवि अस्तमस्त हुन गई निस्क्या शशि पूर्वमा, खासा लाल कमल सरोवर विषय झोक्रिरह्या साँझमा। स्वस्त्री श्री अनिरुद्धले पनि प्रिय टिपेर एउटा कमल, मेरा पास तिमी आऊ यो हुकुम झट सुनि भनिन् खुब असल। पाखाका नजिकै असल कमलको फुलदेखि टिप्ती भइन्, फर्की श्री अनिरुद्धका नजिकमा पुग्नाकी मनसुब गरिन्। त्यही कालमा फुलभित्र एक भँवरा भन भन गरी घुम्दथ्यो, आवाजले अति तर्सी फाल्न फुलको मनसुब उषाको भयो। फुल खस्ला पनि झट्ट बाहुली दिई फुललाई हातमा लिँदा, फुल खस्ला भनी झट्ट बाहुली दिई फुललाई हातमा लिँदा, ताहाँको भँवरो उडेछ कसरी सोध्छु म ताजुब हुँदा। जसै रात पर्यो गयो सब मजा एउटै मजा देखियो, जुन लाग्दा चकमन्न भो वरिपरि चाँदी समान टल्कियो। एकता हेर बसन्तको बखत यो दोस्रो जुनेली निसी, उषा साथ अनिरुद्ध छन् यदि भने कस्तो परे कि हिसी। हार मान्छन् रति कामदेव कसरी जोडी जुर्याका भनी, यही रिसले लुकी कामदेव रतिले एक बाण हान्या पनि। लाग्यो बाण जब ता उषाकन तहाँ हे प्राण भन्दी भइन्, जानुपर्छ भनेर बैठक विषय प्राण साथ दाखिल भइन्। कस्तो बैठक क्या सजाउ भई झार झारै सरीका थिया, क्या बत्ती धपधप छ तेज दीपको कान्ति रविको लिया। लड्कन झारहरूका हजार तरहका झल्किरहेका जहाँ, गोला रङ रङका अनेक तरहका बैठकभरि छन् तहाँ। बेली मालती जाईको छ गजरा माला र झुप्पा पनि, पन्नाका यति छन् रिकाबी यति छन् किस्ती कटौरा भनी। पारावार रति छैन लेख्नु कसरी भारी सराजाम थियो, यसको भारी बयान सुनिकन जहाँ मन इन्द्रको लोभियो। खासा छन् नवरत्नका र सुनका आशा र गुर्जा जहाँ, क्या कद्दरसित केटी छन् कटिकसी कस्तुरी लिँदा तहाँ। अत्तर लिकन छन् कति कति तयार पोसाक लियाका कति, हातमा फुल गजरा लिन्या मनहरा जानिन्न यति उति। एकपट्टि युवतीहरू अति गभीर गोल बाँधी बस्ता भया, पन्ना नीलमणि चुन्नी माणिक पनि फेर पुष्पराज धेर थिया। टक यिनको पनि लाग्न गौ तस बखत छाया अनेक रङ्गको, मिल्दा अद्भुत इन्द्रको धनुष झैँ शोभा तहाँ देखियो। सब सरजाम तहाँ खजित हुन गया जुन जुन थिया स्वर्गका, अवसर पारी तहाँ असल युवतीले केही गान गर्दा भया। खासा बेन तबला सितार मुरचङ चङसुर श्रृङ्गार बज्या, गतको भो पहिले मजासित तरङ कोही नाच्न लागि गया। सिन्दुरा जब ता सरङ्गी बिचमा धीमा मधुर स्वर गरी, बज्दा नाच हुन गो अलि अलि सरी छमछम पाउ गरी। कस्ता सुन्दरी नाच्दछन् भनी भने रोगन छ जसका अबल, ओठ लाल नेत्र ठुला मुखै छ हँसिलो लाज मानियाका कमल। लाल पोसाक पहिरेर लाल पटुका लालै कमलका कली, झप्पा झुल्छ अलग दुई तर्फ छन् जसका शरीर मखमली। गर्छन् भाउ कटाक्षले सकल मन हजार टुक्रा हुने, कसले गर्छ बयान त्यस बखतको लेखी असाध्यै हुने। केदारा जब गाइयो गिटकिरी तानसुर अलापले भरी, उत्तेजन जरी मूर्छना हुन गया ख्यालमा विलम्पत धरी। तानपुरा पनि टिप र पञ्चम मिली दुनका खरजमा रही, गमकन छन् तबला पनि किटकिटी धीमा गमकमा रही।
कल्याण हम्मी र कानरा पनि भया मालकोश बागेश्वरी। आधा रात जब पर्नगो तस बखत गाया बिहाग राग पनि। उषालाई खुसी गराउन भनी तिनको ठुलो मन थियो। खिल्लत लाख करोड पाई तिनको मन विघ्न खुसी भयो। यही रीतिले अति खुस तहाँ हुन गया 2-3 महिना पनि। मानव चन्द्र चकोर फुल भ्रमर झैँ तिनको बस्यो प्रेम पनि। यस प्रेमका भँवरी विषय ऋषिमुनि ठुला महात्मा पर्या। भोग गर्नै भनी जन्म भो जौनको यी झन् कहाँ चुक्दथ्या। माया मोह कपट असत्य रिस छन् काम लोभ उन्माद पनि। यिनमा काम अति दुष्ट हो बुझिलिनु यो नरक खानी भनी। धनको नाश जिउ अर्धनाश बलको सर्वस्व नाश होइदिने। इज्जतको पनि डर हुँदैन रतिभर कामको गर्या कामना। विश्वामित्र वशिष्ठ सौभरीहरू ठुला तपस्वी भया। हजार वर्ष अघोर तपति गर्दा खुब तेजवाला भया। कामले जोर जब गर्नगो तब तहाँ स्त्री जातिमा मन दिया। भुल्या त्यो तपलाई चार घडीमा हा भ्रष्ट पार्दा भया, हा भ्रष्ट पार्दा भया। एक दिन यी दुई प्रेमका लहरमा भारी लहर गर्दथ्या। मज्जा तीन त्रिलोकको सब यही यिनै दुवै गर्दथ्या। चेवा एक थियो र चाल सब बुझी छुस्केरी लाउँ भनी। त्यो चेवा दरबारका बखतमा दरबार पुग्यो पनि। मूल झन्डा पनि खस्न गो र पहरा आएर बिन्ती गर्यो। बाणासुर सुनि खेद गर्यो मन विषय सुस्केरी हाली लड्यो। यही अवसर बिचमा पुरुष महलको चेवा त हाजिर थियो। दरबारेहरू गई गया सब भनी शोकका उपर शोक थप्यो। बिन्ती गर्छु हजुर दास हजुरको कुलको मणि जो थिया। उसको कान्ति मलिन देख्छु मैले महिना तिनेक भइगया। देख्याको कसरी नभन्नु अधिराज बिन्ती हजुरमा गरे। मैयाको पनि चाल कुचाल हुन गयो साँचो कुरा भन्दिया। यस्ता अद्भुतका कुरा जब सुन्यो रिसले नजर लाल गर्यो। कुलको फुल बीच कुन भ्रमर पसी गयो भन्दै महलमा पुग्यो। चाकर खास खवास थरथर भया मैया महल पट्टिका। कोही रुन्छन् अब नाश भयो भनी तहाँ मूर्छा विषे कोही पर्या। बाणासुर पनि चाल नदी सुरुसुरु रिसका लहरमा हिँड्यो। मैयाका नजिकै पुग्यो तस बखत हेरेर छक्कै पर्यो। देख्यो सुन्दर चन्द्र झैँ नयनता मानो कमल पत्र झैँ। लामा बाहु निधार ठुलो अति सफा एउटा पुरुष त्यहीसँगै। पीताम्बर कटिमा मुकुट शिरविषे कान्ति गजबको थियो। हिरा माणिक मोतीहार अनमोल जसका गलामा थियो। पान अत्तर मसला सुपारी सुनका डब्बा बिचैमा थिया। पंखा हाँकिरहे उषा बगलमा मिठा कुरा उड्दथ्या। देख्या ती अनिरुद्धले जब तहाँ कालो फलाम झैँ खडो। बाणासुर कन फेरि हात हतियार नाना ल्याएको छँदो। डर लाग्दो मुख रूप भयङ्कर ठुलो रिसले त झन् डर दियो। मेघ गर्ज्या झैँ केही कुरा पनि तहाँ तिनलाई भन्दो भयो। बाहु ती अनिरुद्धका पनि तहाँ पक्रेर घुँडा धस्यो। रिसले मुरमुरियो वचन यति भन्यो कर कर र दारा किट्यो। को होस् दुष्ट डरै नमानी मरुला भन्ने गरी नस विचार। अर्काका घरमा बडा लहडमा निर्धक्क भइछस् चमार। क्या मार्नु भुसुना सरी हुन गइस निस्कन्छ दुध ओठमा। पापको भोग अब गर यहीँ बसी बसी गाडी ठुला नर्कमा। नागपासले तही बाँधी कैद गरिदियो कसै नफुक्ने गरी। उषालाई पनि भन्यो वचन यो धिक्कार साह्रै गरी। कत्रो कुल कुन रूप इज्जत कति तेरो मती के भयो। चोर डाकी घरको त हुर्मत पनि फालेर बुद्धि गयो। धिक्कार यो बदनाम गरिस् त मकनै मन पर्दी गर्लिस् कति, अर्घ्याली त गरेस् जति उति उति थुन्या छुपाता कसी। अर्घ्याली त गरेस् जति उति उति थुन्या छुपाता कसी। देश देशका अरू राजकुमार युवराज कहाँ कता हुन् कता, चोरमाथि मनसुभ गरिस् भनुम के भोग हुन् सबै पापका। यस्ता रीतसित दिक्क भइकन गया जसै त राजा तहाँ, झ्यालखानमा अनिरुद्ध बाँधिन गया उषा फकत छन् जहाँ। झ्यालखानमा अनिरुद्ध बाँधिन गया उषा फकत छन् जहाँ। लागिन गर्न विलाप ताप मनको बल्दो अगुल्टो भयो, खानु लाउनु सब छुट्यो विरहले तिनमाथि राज्य गर्यो। आँखा यी दुईटा नदी गरिदियो दुईपट्टि तिनका जसै, झ्यालखान त्यही हुन गो उषाकन तहाँ पर्दैन थुन्नु कसै। तिनको रुनु बिलाउनु विपतले ढुङ्गा पनि पग्लने, अन्धैकार आकाश भया शशि पनि हजार टुक्रा हुन्या। हिउँ पग्ल्यो विरहाग्निले ऊ अघिको सरजाम बर्बाद भयो, घर जङ्गल झैँ भइगयो जिय पनि काठै सरीको भयो। ऊ रोगन अघिको उड्यो ऊ मधुरो बोली कता गो कता, फुस्रो रोगन बस्न गो मुख विषे बोली मलिनो भयो। भत भत पोल्दछ भित्र सब डढी गयो सास मात्र पो झुन्डियो, केसर कस्तुरी केवरा कपुरता आगो सरीको भयो। नाना औषधि गर्दछन् जति जति झन गल्दछन् ती अति, सित्तैको मिहिनत गर्या थकित भई गर्छिन् विलाप ती अति। कोही सोद्धछ क्या भयो भनी जसै भन्छन् उषा ती तसै, झन्झन पिर्छ मलाई पीर सरले भन्छु म यहाँ जसै। दिन दिन ती उषाले सम्झदी प्राणलाई दुरु दुरु बसी रुन्छिन् कृष्ण कृष्णै पुकारी। अब त शरण लेऊ दुःख मेरो छुटाऊ, जगत अति अँध्यारो धर्म सूर्यै उदाऊ। चारेक वर्ष बित्यो यसै तरहले उहाँ पछि एक दिन नारदजी पनि ताई दाखिल भया शोणितपुरी हो जौन। सोध्या हाल हवाल सबै मुलुकको बेसै छ भन्ने भयो। बाणासुर पनि भन्छ क्या भन्नु म त मेरो त नाकै गयो। गुजरातका नजिकै छ सुन्छु नगरी एक द्वारिका नाउकी, गोठालो भने कृष्ण कोही छ अझ तक उसका त नाति पनि। आई पुत्री उषा कनै सहजमा गुप्ती घरैमा रही, लुकी लुकी बसेर 3 महिना काटी गर्यो मन परी। लुकी लुकी बसेर 3 महिना काटी गर्यो मन परी। सोचाल पाई थुन्या कुट्या अरू पनि धेरै सजाई गर्या। लड्को बालक झैँ हुँदा सकसमा बाँधेर थुनी दिया। यस्तै हाल खबर छ क्या भनु ऋषि भन्या जसै यो सुन्या। नारदले पनि बेस भएछ थुनियो बदमास यहाँ भन्या। हे राजन जुन कृष्ण हो उ त बडो बदमास भनी भन्दछन्। गोठालो पनि जातको त चतुरो प्रद्युम्न छोरो छ झन्। उस्तै नाति रहेछ लुब्ध बहुतै स्त्री जातिका बातमा। पायो स्वाद अब पक्डिएर थुनियो साह्रै म खुसी भया। यस्ता ती ऋषिका वचन कन सुनि बाणासुरैले पनि पूजा ती ऋषिको गरी ऋषि पनि हिँड्या म जान्छु भनी। आकाशमा उडी हतपताइति गया नाना सहर देखिया। पुग्या 5 घडीमा सहजमा जहाँ त कृष्णै थिया। घरमा कोही छ छैन केही नबुझी बस्छौ त क्या सित्तीमा। अन्तर्यामी भनेर भन्छ दुनियाँ धिक्कार बिना सित्तीमा। नाति जो अनिरुद्ध छन् उछ कहाँ क्या गर्दछौ घर बसी। बाणासुर भनी जो छ त्यही खुनीले राखेछ पाता कसी। मर्यादा यदुवंशमा यदि भया यही हो बखत वीरको। कुलको फुलकन झिक्नु ध्वस्त गर्नु नागपासका पीरको। बाणासुर कमी छैन वीर पनि हो सुरो लडाको भनी, आफू जान कुरा म जान्छु अब त भन्दै हिँड्या ती पनि। आफू जान कुरा म जान्छु अब त भन्दै हिँड्या ती पनि। जब ऋषि सुरलोकमा गई गया त्यस बखतमा घर घर भई खलबल कृष्णका द्वारिकामा। नलडी नहुन जाँदा फौज अवसर खटाया, असल दिए हतियार 12 अक्षौणी धाया। शोणितपुरी नजिकमा जब कृष्णजीको झन्डा गड्यो जब तहाँ खुप लाल रङको, बाणासुरै पनि सबै बुझी चाल पायो, झारा सिपाही अफिसर लिई लड्न आयो। माया नमानी घरबार परिवारहरूका बर्छी कटारी तरबार हतियार लियाका, चम्कन्छ चमचम गरी तरबार जहाँ हजार दसेक भुरुकुट पनि हुन्छ तहाँ, हजार दसेक भुरुकुट पनि हुन्छ तहाँ। खोलो बग्यो रकतको बिचमा अगाधको, आफ्नो बिरानो चिनिँदैन कता कताको। मार्छौ भनेर अभिमान गरी बर्छी धस्छन्, त्यही चण्डमुण्ड हुन गई यमलोक पुग्छन्। जो बर्छी हान्छ तरबार बिचमा उपर्छ, खुँडा लियो पनि भन्या खुकुरी खडा छ। पट्टा गरेर तरबार घुमाई हान्छन्, ढाल ढाल जुझाई ती सम्हाल भनी मारिहाल्छन्। आया तहाँ शिव पनि सब गण लियाका, गर्छु दया अब त भक्त उपर भन्याका। श्री कृष्ण दाउ दुई भाइ त एक तरफ छन्, बेगन्ती गणहरू लिई शिव एक तरफ छन्। केही छैन भारी हतियार तिनीहरूका, ढुङ्गा लिइकन खडा तै छन् गरुका। श्रीकृष्णका तर्फका चतुरा सिपाही, ताकेर तीरकन हान्न थिया तयारी। सुई खुट्टे खबटे छिटा चटपटे लाटा कुभिन्दा भया, पुड्का कोही अलगा अनेक तरहका हरका सिपाही थिया। फौजका अवसर जो सदा शिव त हुन् भारी त्रिशूल हातमा, बागम्बर कन ओडी डिम डिम गरी जो डम्बरू बाजन्या। सो तालमा गण नाच्दछन् सलह झैँ श्रीकृष्णका फौजमा। आई घाँस झैँ कटाकट गरी काटी गिर्छन् तहाँ। छट्टु यादव हुस्सु गण हुन गया मुला सरीका भई, आयाको त कसै गएन घरमा एक अङ्ग साबुत लिई। गमकन्छ तहाँ जब मारु माझा, बिरबिर पट्ठा पनि सर्छ आगा। केही अङ्ग जाँदा अति हुन्छ बाधा, जो पर्छ आगा उत हुन्छ खाजा। सुरा लडाका चतुरा चटाका, साना ठुला वीर सदा सध्याका। खासा बन्याका इसपात जातका, यस्ता फलामका तरबार धर्याका। बाणको सारथी मर्नगो जब तहाँ रथदेखि भैमा झर्यो। माहेश्वर ज्वर कृष्णका फौजमा फैलेर साह्रै पिर्यो। वैष्णव ज्वरकन कृष्णले पनि तहाँ जसै पठाइदिया। दुई ज्वरको घनघोर लडाइँ हुनगो मानिस बिचैमा मर्या। माहेश्वर ज्वर चेत भयो स्तुति गर्यो श्रीकृष्णको त्यस घरी। हे नाथ लेउ शरण अनाथ दुखीको यो दुःख टारी वरी। वैष्णव ज्वर बलियो रहेछ बुझियो बाधा मलाई दियो। अन्तर्यामी हजुरका चरणमा कलबल समर्पण भयो। नाना छन् अवतार अपार हजुरका माछा कछुवा भई। भार हर्नु पृथ्वी हलुकी गर्नु काम मुख्य बुझ्या पनि। भत भत पोल्दछ नाथ टिक्न नसकी यस्तो पुकारा गर्या। चाँडो गर्नु हवस् कृपा दुखी उपर बेर भो कि अहिले मर्या। यस्तो त्यो ज्वरको स्तुति कन सुनि सब दुःख टारी दिया। जसले यो स्तुति पाठ गर्छ ज्वरको होवैन बाधा भन्या। बार बार बिन्ती गरी चरण मनि परी हात जोरी खुसी भई, माहेश्वर ज्वर फर्किगो घर विषे बाँच्या कठिनले गरी। सङ्ग्राममा पनि फेरि बाण रथमा चढ्दो भयो बेगले, नाना शस्त्र लिएर लड्न मनसुब गर्दै सर्यो झोकले। हजार हात जब बाणका खुरुखुरु हाँगा झैँ काटिया, बाणको ओर गरी सदाशिव पनि हात जोरी भन्दा भया। बाणको ओर गरी सदाशिव पनि हात जोरी भन्दा भया। हे चक्रधारी घनश्याम म बिन्ती गर्छु, गर्नु हवस् अब दया भनी बिन्ती पार्छु। निर्मल छ कीर्ति तिन लोक विषय हजुरको, शक्ति बयान कन गर्न त सक्छ कसको। कैलाशको म मुखिया शिव नाम मेरो, यो भक्त हो भनी दया अब होस् हजुरको। चार हात प्राण पनि छाडी घमण्ड तोडी, बाणलाई छाडनु हवस् लिएसकी छोरी। बाणलाई छाडनु हवस् लिएसकी छोरी। सुन्या जसै शिवजीको यति बिन्ती भाउ, चार बाहु पाइकन बाण परिताही पाऊ। छोरी समर्पण गर्यो अनिरुद्धाया, दुईपट्टि मेल हुन गो अति हर्ष पाया। दुईपट्टि मेल हुन गो अति हर्ष पाया। उषा पनि बिरहले अति दुब्ली झोक्री, देखिन जसै ती अनिरुद्ध कनै अगाडि। बिर्सिन सबै ऊ अघिका दुःखलाई ता, भेट भो भने बिरह सम्झनुहुन्छ कहाँ। डेरा पर्यो दिन दशेक पहाडमा, शोणितपुरी भनी सहर पनि बस्छ जहाँ। वहाँ पछि सब बिदा भए हिँड्न आँट्या, यस्तो खबर कन सुनि तै बाण आया। माफ होस् कसुर सकल दास महु हजुरको, पाया घरै बसी दरस सब भाग्य कस्तो। उषा पियारी घरकी अब जान लागि, उसलाई रमरम छ जान उजार पारी। बालक हो हजुरका घर सुम्पिदिया, माल भए हजुरकी प्रभु अब मेरी मैया। बिदा भएर जब बाण घर फर्की आयो, नाना असल तरहका चिजबिज पठायो। झन्डा निशान नगरा हतियार भारी, खानु पिनु रसदको हुनगो तयारी। ठाम ठाम मुकाम गर्दा यदुवंशी फर्क्या, कहिले पुगिन्छ नगरी बिचमा ती भन्थ्या। श्री कृष्णजी पनि तहाँ परिवार लियाका, साइत असल शुभ खडी शुभबार गराया। जो द्वारिका नगरीका पुरवासी थिया, 10 कोषसम्म खुसीले लिन धाई आया। जसै प्रवेशपुरीमा प्रभुले गरेका थ्या, लावा सिन्दुर फलले तब ढाकिदिया। उषा पनि पति भवन कन हेरी हेरी, प्रीति बढ्यो उति उति पनि फेरि फेरि। यस काष्ठ मण्डप नगर बिचमा बस्याको, कोही मोतीराम भनी नाम पनि गर्याको। दास हुँ सदा रसिकको रति छैन सेखी, उषा-चरित्र कन अर्पण गर्छु लेखी। उषा-चरित्र कन अर्पण गर्छु लेखी। यस काष्ठ मण्डप नगर बिचमा बस्याको, कोही मोतीराम भनी नाम पनि गर्याको। दास हुँ सदा रसिकको रति छैन सेखी, उषा-चरित्र कन अर्पण गर्छु लेखी। उषा-चरित्र कन अर्पण गर्छु लेखी। इति मोतीराम भट्टकृत उषा-चरित्र समाप्तम। जय होस् मोतीराम भट्ट उषा-चरित्र।